दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, एकाएक सेनाको बयानले चकित पार्यो। दर्शकवृन्द, सेनाले भन्यो जेनजी प्रदर्शनमा जनता बचाउन सिंहदरबार जोगाएनौ। सेनाले भन्यो संविधानको अक्षर मर्म दुवैको पालना गरेका छौँ। दर्शकवृन्द, प्रहरी नियन्त्रणमा जेनजी अभियन्ता निक्लोस भुसाल लगायतका टोली पक्राउ। दर्शकवृन्द, काठमाडौँको माइतीघरमा जेनजीको भयङ्कर प्रदर्शन, अनुमति बिना आन्दोलन उत्रिएको मिराजको समूहले प्रहरीले माइतीघरबाट हटायो। लुम्बिनी एमसिसी सडक विवाद चर्कियो, रोक लगाइयो, सरकारी गाडी राजधानी ठप्प। एलिना र कलाबीच चर्कियो सिक्रीको विवाद, के हो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, हायु हत्या प्रकरणको अनुसन्धान गरिसकेको प्रहरी अर्को शव पनि पर्यो फेला। प्रहरीको गाडीमा आधा घण्टा होल्ड पश्चात जेनजीलाई पुर्याइयो भद्रकाली र धनुषामा एक अस्पतालसहित चारवटा औषधि पसल कारबाहीमा बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एकाएक आयो सेनाको चकित पार्ने बयानबाट। दर्शकवृन्द, नेपाली सेनाले भदौ 24 गतेको अराजक अवस्था नेपाली सेनाले विशिष्ट व्यक्ति, कूटनीतिज्ञ र सर्वसाधारण जीवन रक्षालाई पहिलो प्राथमिकता दिएको जनाएको छ। जङ्गी अड्डाबाट जारी लेखमा सेनाले जीवन रक्षा कुनै व्यक्ति विशेष संरक्षण नभई राज्यको आधारभूत कर्तव्य भएको सेनाको भनाइ छ। अवस्था थप व्यापक र अराजक बन्दा जीवन जोगाउने प्राथमिकता सहित संयमित रूपमा उपस्थित भएको र भौतिक पूर्वाधारभन्दा मानवीय जीवन महत्त्वपूर्ण रहेको स्पष्ट पारेको छ। दर्शकवृन्द, यदि भौतिक संरचना जोगाउन मानवीय क्षतिको मूल्य चुकाएको भए सेनाले सिंहदरबार जोगाउन जनतालाई गोली हान्ने हो भन्ने प्रश्न उठ्ने निश्चित रहेको उल्लेख गर्दै सेनाले समय अपनाएर थप द्वन्द्व र अस्थिरता रोकेको दावी गरेको छ। दर्शकवृन्द, सर्वसाधारणले पनि कठिन घडीमा सेनाबाट तत्काल उद्धार र सहयोग पाएको अनुभव सार्वजनिक गरेको छ र भूकम्प जस्ता विपदमा मानिस खुल्ला ठाउँमा निस्कने तुलना गर्दै जीवन रक्षालाई प्राथमिकता दिनु स्वाभाविक भएको सेनाको तर्क रहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलन पछिको अवस्थाले सहतुल्याउने सन्दर्भमा राष्ट्रपति र कार्यपालिकाको निर्णय अधिकारको सम्मान गरेको नेपाली सेनाले उल्लेख गरेको छ। परिस्थितिलाई थप बिग्रिन नदिन जतिसक्दो छिटो सङ्कट व्यवस्थापनमा सरकारवाला बीच संवादको वातावरण बनाउन सहजीकरण गर्नु जिम्मेवार निकायले प्रमुख दायित्व नै भएको समेत सेनाले स्पष्ट पारेको छ। तत्कालीन अवस्था बारेमा चर्चा गरिएको जङ्गी अड्डा लेखमा भनिएको छ। सङ्कटको घडीमा सेनाले गरेको संयोजन संवादको सकारात्मक प्रयासमा समेत प्रश्नहरू आइरहेका छन्। सेनाले कुनै राजनीतिक एजेन्डा अघि सारेको छैन, न त सत्ता हस्तक्षेपको आकांक्षा देखाएको छ, जुन हाल विकसित परिस्थितिले उजागर गरेकै छ। यही तथ्य नै सेनाको लोकतान्त्रिक प्रतिबद्धताको प्रमाण हो। सेनाले संविधानको अक्षर अक्षर र मर्म दुवैको पालना गरेको स्पष्ट गर्दै लेखमा भनिएको छ, सेनाले संविधानप्रति निष्ठावान छ, स्थापित सरकारको अधीनमा रही राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा प्रतिबद्ध छ। सेनामा राजनीतिक महत्त्वाकांक्षा पटक्कै नभएको उल्लेख गर्दै भनिएको छ, तत्कालीन राजनीतिक शून्यताको अवस्थालाई अन्त्य गर्न सहजीकरण समेत गरेको चाहिँ पक्कै हो। सेनामा यदि राजनीतिक महत्त्वाकांक्षा हुन्थ्यो भने आज हामी यो अवस्थामा हुन्थ्यौँ र विद्यमान अवस्थाले मूल्याङ्कन गरी सुरक्षा निकायलाई मजबुत बनाउनु राष्ट्रको हित भएको उल्लेख गर्दै भनिएको छ। परिस्थितिको सतहीभन्दा वस्तुपरक ढङ्गबाट विश्लेषण गरी नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूलाई मजबुत बनाउनु नै राष्ट्रको हितमा रहन्छ, लेखको पूर्ण विवरणमा भनिएको छ। दर्शकवृन्द, भदौ 23 गते, 23 र 24 गतेको जेनजी आन्दोलन र सो पश्चात विकसित घटनाक्रम सेनाको भूमिका राष्ट्रिय सुरक्षाको सम्बन्धमा विभिन्न पक्षबाट बहस भएको देखिन्छ। लोकतन्त्रमा समालोचना अपरिहार्य हुन्छ। नेपाली सेना लगायत राज्यका संरचनाको समालोचना, प्रशंसा तथा खबरदारी गर्न पाउनु जनताको लोकतान्त्रिक अधिकार भएको पनि सेनाको लेखमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले जेनजी अभियन्ता निक्लो भुसाल लगायतलाई पक्राउ गरेको छ। माइतीघर मिराज ढुङ्गाना नेतृत्व समूहले गरेको प्रश्न भुसाल लगायत पक्राउ परेका हुन्। काठमाडौँ प्रशासनले माइतीघरमा सो समूहले प्रदर्शन गर्न अनुमति दिएको थिएन। जेनजी समूहले स्थानीय प्रशासनको अनुमति अवज्ञा गरेर प्रदर्शन गरेपछि भुसाल लगायतका अभियन्ताहरू पक्राउ परेको प्रहरीले जनाएको छ। आज सो समूहले देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलनको घोषणा गरेको हो। साथै दर्शकवृन्द, केही जेनजीलाई पक्राउ गरी प्रहरीले आधा घण्टा गाडीमा हेल्प पश्चात जिल्ला प्रहरी परिसर भद्रकाली पुर्याएको छ। सोमबार पुस 7 काठमाडौँ माइतीघर प्रदर्शन उत्रिएका जेनजीहरू प्रहरीले नियन्त्रणमा लिएको गरी खान देऊ अभियानका संयोजक मिराज ढुङ्गानाको नेतृत्वमा प्रदर्शन उत्रिएका जेनजीले मध्याह्न करिब 12 बजे प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रकाश शर्मा, अजय सोडारी, रवि किरण हमाल लगायत जेनजीलाई नियन्त्रणमा लिएको थियो। उनीहरूले रिहाईका निम्ति भन्दै मिराजसहितको टोली प्रहरी परिसरतर्फ अगाडि बढ्दा ब्यारिकेड लगाएर रोकिएको। प्रहरी ब्यारिकेड लगाएर रोकेपछि उनीहरूले जिल्ला सरकारी वकिल कार्यालय अगाडि सडकमा बसेर प्रधानमन्त्री सुशीला कार्की विरुद्ध नाराबाजी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धान खोला लमै सडक 4 लेन बनाउनु पर्ने माग गर्दै स्थानीयले लुम्बिनी प्रदेश राजधानी क्षेत्रमा सरकारी गाडी चलाउन रोकेका छन्। आन्दोलनका कारण प्रदेश राजधानी क्षेत्र सरकारी कामकाज प्रभावित हुन थालेको छ। एमसी परियोजना अन्तर्गत एमसीसी नेपालले सडकलाई 2 लेनमै स्तर उन्नति गर्न खोजेपछि स्थानीय असन्तुष्ट बनेका हुन्। सङ्घर्ष समितिका संयोजक प्रकाश शाहीले माग पुरा नभएसम्म पुस 7 गतेदेखि महिनाभर राजधानी क्षेत्रमा सरकारी सवारी साधन चल्न नदिने बताएका छन्। शाहीको नेतृत्वमा युवाहरू प्रदेश राजधानी गेट राप्ती गाउँपालिका 3 स्थित प्रदेश प्रशासनिक केन्द्र मुख्य प्रवेशद्वारमा भेला भएर प्रदर्शन गरिरहेका छन्। उनीहरूका अनुसार साबिक 7 मिटर सडकलाई 12 मिटर सीमित गरेर फेरि 2 लेनमै राख्ने योजना दीर्घकालीन रूपमा उपयुक्त नभएको पनि उनीहरूको ठहर रहेको छ। स्थानीयले देउखुरी क्षेत्र विकासका लागि 4 लेन सडक आवश्यक भएको बताउँदै एमसीको वर्तमान डिजाइन भविष्यको समस्या बढाउने दावी गरेका छन्। यसअघि राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्ट सङ्घर्ष समितिसहित काठमाडौँ पुगेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई ज्ञापन पत्र बुझाएका थिए। तर मन्त्री घिसिङले एमसी परियोजना अनुसार नै काम हुने र स्थानीय माग अनुसार परिवर्तन सम्भव नहुने बताएपछि स्थानीय आन्दोलनमा उत्रिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गायिका कला लम्सार र एलिना चौहान बीच केही महिना यता पटक पटक झगडा हुँदै आएको छ। हालैको अमेरिका टुरलाई लिएर यी दुईजनाले सामाजिक सञ्जालमा आरोप प्रत्यारोप गरेका छन्। अमेरिकाको साङ्गीतिक टुरलाई बीचमै छाडेर कला नेपाल फर्किएकी थिइन्। एलिनाले आयोजकलाई साथ दिएर आफू विरुद्ध बोलेको आरोप कलाले त्यति बेला लगाएकी थिइन्। दर्शकवृन्द, यसपटक भने यी दुई विवाद सिक्रीलाई लिएर भइरहेको छ। हालैको एक युट्युब अन्तर्वार्तामा कलाले एलिनाको नाम नलिकन कुनै एक सेलिब्रिटीले आफ्नो सिक्री लगाएर आफ्नै कुरा काटेको भन्दै उछितो काटेकी थिइन्। कलाले औपचारिक अन्तर्वार्ता त्यसो नभने पनि युट्युबरले उनको अफलाइन संवादको क्लिप सम्पादन बिनै पोस्ट गरिदिएपछि विवाद सतहमा आएको हो। क्लिपमा कलाले भनेकी छिन्, लिभ it, त्यहीँबाट कट गरौँ, एलिनाको तिर मोड, यो त अफलाइन है, युट्युबबाट यो हटाए पनि एलिना यो क्लिपलाई सार्वजनिक गरेकी छन्। एलिनाले आइतबार सामाजिक सञ्जालबाट भिडियो सार्वजनिक गर्दै यो विवाद मुख खोलेकी छिन्। उनले आफूले सिक्री लगाएको कुराले भने स्वीकारेकी छन्। देख्नुभयो होइन, उहाँको इन्टेन्सन भनेको मेरो नाम लिने, अन्तर्वार्ता लिने, मान्छेलाई मेरो बारेमा सोधे भन्ने अनि भाइरल हुने। मैले उहाँको इन्टेन्सन थाहा पाएँ कि मेरो नाम लिएर आफू चल्नुपर्ने रहेछ भनेर। त्यो थाहा पाएर मैले उहाँलाई चलाइनँ। त्यसपछि फेरि उहाँ अर्को पोडकास्टमा गएर सिक्रीको कुरा निकाल्नुभयो, एलिनाले भनेकी छन्। अमेरिकामा कलाको आफ्नो लुगामा म्याच भएन भनेर आफूलाई सिक्री राख्न दिएको भनेर एलिनाले सम्झाएकी छिन्। घाँटीमै लगाएर राख है भन्नुभएको थियो, मैले हुन्छ दिदी भनेर राखिदिएँ। पछि उहाँ अर्गनाइजरसँग झगडा भएर नेपाल फर्किनुभयो। फर्किने बेला हतार हतारमा माग्न बिर्सिनुभयो। मैसित थियो दिदी सिक्री छुटेको छ, म नेपाल आएर दिन्छु तपाईँलाई भने हस् भन्नुभएको थियो, एलिनाको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिन्धुली गुलान्जोर गाउँपालिका 5 स्थायी घर भएका 25 वर्षीय केशवराज हाईको ललितपुरमा हत्या प्रकरणबारे अनुसन्धान गरिरहेको प्रहरीले उनका साथीको पनि शव फेला पारेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले सोमबार बिहान ललितपुरको लाकुरी भन्ज्याङ जङ्गलमा भोजपुर स्थायी घर भएका पारुहाङ राईको शव फेला पारेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुर प्रमुख एसपी उपेन्द्र बोगटीले शव बरामद गरिएको पुष्टि गरेका छन्। यसअघि प्रहरीले हाईको हत्यामा उनका ज्वाइँले पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो। उनीसहित पक्राउ परेका दुईजनाले फारुङ समेतको मिली मतमा हत्या भएको दावी गर्दै आएका थिए। दर्शकवृन्द, प्रहरीका अनुसार दुवैजना वैदेशिक रोजगारमा जाने तयारी गरिरहेका थिए। हाईको शव लुबुमा रहेको एक कृषि फार्मको इनारमा फ्याँकेको अवस्थामा भेटिएको थियो। फारुङ पनि सोही फार्ममा काम गर्दै आइरहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले तोकेको मापदण्ड विपरीत अवैध रूपमा दर्ता नगरी सञ्चालित एक अस्पतालसहित 4वटा औषधि पसललाई कारबाही प्रक्रिया अगाडि बढाएको छ। दर्शकवृन्द, जनकपुर धाम औषधि व्यवस्था विभाग वीरगञ्ज कार्यालयले जनकपुर धाम सहित धनुषामा गरेको अनुगमन तथा छड्केमा सरकारले तोकेको मापदण्ड अनुसार सञ्चालन नरहेको पाइएपछि अस्पताल तथा औषधि पसल सिल गरी कारबाही रोक्का गरिएको कार्यालयले जनाएको छ। कार्यालय प्रमुख समूह शाहका अनुसार जनकपुरको रामनन्द चौकीमा सञ्चालित जनकपुर सुरक्षा अस्पताल तथा फार्मेसी, प्रशान्त मेडिकल हल, बजरङ चौक, राघव सर्जिकल पसल, माछा बजार र कम्युनिटी सर्भिस अस्पताल वीरेन्द्र बजारलाई सिल गरेको हो। कार्यालयले निजी अस्पतालसहित कुल 2 दर्जन औषधि पसलको अनुगमन गरेको थियो, जसमध्ये 11वटा औषधि पसलमा फार्मासिस्ट नरहेको तथा आफू खुसी औषधि बिक्री वितरण गरेको पाइएपछि पहिलो पटकलाई चेतावनी दिएको प्रमुख शाहले बताउनु भएको छ।